Hello everyone, I hope you all are doing good. अनि त्यसपछि अब हामी च्याप्टर 2 लाई हेरौँ है त। च्याप्टर 1 को भिडियो हेरेको छैन भने गएर हेर, मैले हालिदिइसकेको छु। So this is chapter number 2, अनि यसको नाम छ models of e governance. Okay, अब यो ई गभर्नेन्स भनेको के हो, ई गभर्मेन्ट भनेको के हो होइन, त्यो कुराहरू च्याप्टर 1 मै छ, गएर हेर होइन। र दुईवटा जुन वर्डहरू छ इन्टरचेन्जेबली युज गर्नु मिल्छ, उनीहरूलाई दुईवटा फरक वर्ड हो तर we can use them interchangeably है त। स्पिड र भेलोसिटी भन्ने जस्तो कुरा हो। एनिवे, अब ई गभर्नेन्स भन्ने हामीलाई थाहा, हामीले यदि इन्फर्मेसन र कम्युनिकेसन टेक्नोलोजीलाई युज गरियो के को लागि त भन्दाखेरि गभर्मेन्टको जुन सर्भिसेसहरू हुन्छ त्यो प्रोभाइड गर्नको लागि, अनि त्यसपछि हाम्रो सिटिजनबाट फिडब्याक लिनको लागि, जो सिटिजन र गभर्मेन्टको बिचमा जुन कम्युनिकेसन र सर्भिसको जुन एक्सचेन्ज छ त्यो कुरालाई ट्रान्सप्यारेन्सी मेन्टेन गर्दै इफेक्टिभली र इफिसियन्टली हामीले गऱ्यौँ टेक्नोलोजी युज गरेर, डिजिटल मिडियम युज गरेर भने त्यो ई गभर्नेन्स हो, बेसिकली इलेक्ट्रोनिक गभर्नेन्स हो है। सो कम्युनिकेसन हुन्छ, इन्फर्मेसन हामीले इजिली पाउँछौँ है, जुन सर्भिसेसहरू छ त्यसको डेलिभरी राम्रो हुन्छ एन्ड एभ्रिथिङ। ओके, र मोडल भने चाहिँ के हो भने अब त्यो कुरा मेन्टेन गर्नलाई हामीले कसरी मेन्टेन गर्ने त नि, एउटा फ्रेमवर्क के है त। सो यहाँ चाहिँ यो यहाँनिर चाहिँ यो कुरा आउनु पऱ्यो, यहाँनिर यो कुरा आउनु पऱ्यो, यिनीहरू बिचमा यसरी कम्युनिकेसन हुनु पऱ्यो है। कम्युनिकेसन वान वे हुने हो कि टु वे हुने हो, यो सबै जुन फ्रेमवर्क छ नि, फ्रेमवर्क भनेको मोडल हो। ओके, सो एउटा मोडल चाहिँ हामीले चुज गर्नुपर्छ अथवा एउटा मोडल बेसिसमा चाहिँ हाम्रो काम हुने हो है त। सो मोडल भने त्यही हो, these are frameworks or representation that shows how digital governance functions. Okay, e गभर्मेन्टले कसरी फङ्सन गरिरहेको छ त्यो कुरा आउने भयो। एउटा रिफरेन्स हो, बाई the way reference हो, त्यसलाई हामीले रेप्लिकेट गरेर हाम्रो गभर्मेन्टमा हाल्न मिल्यो। Let suppose इन्डियाले एउटा मोडल युज गरेर आयो, त्यो मोडलले राम्रोसँग काम गर्यो भने नेपालले त्यो मोडललाई लिएर सेम तरिकाले त्यसलाई रेप्लिकेट गरेर युज गर्न पायो है, त्यो कुरा भयो। मोडल भने त्यही हो, मैले भनिसकेँ है। एक्सपेरिमेन्ट हामीले गर्न मिल्यो है। सो अब हेर है, मोडल पनि अब डिफ्रेन्ट किसिमको हुन्छ कि एउटै हुँदैन। अब एकदम सिम्पलदेखि लिएर एकदम एडभान्ससम्म हुने भयो है त। सो हामी यहाँनिर पाँचवटा चाहिँ नि ई गभर्नेन्सको मोडलहरू हेर्छौँ है त। सुरुमा चाहिँ हाम्रो ब्रोडकास्टिङ अथवा वाइडर डिसेमिनेसन मोडल है। डिसेमिनेसन भनेको स्प्रेड गर्नु के है, स्प्रेडिङ। ओके ल। सो वाइडर डिसेमिनेसन मोडल भनेको इन्फर्मेसनलाई मजाले स्प्रेड गर्ने अथवा ब्रोडकास्टिङ भनेर पढ्दा पनि भयो है। भनेको मतलब इन्फर्मेसनलाई सरकारले कुनै इन्फर्मेसन छ नि, सपोज कुनै नयाँ ल आयो अरे, कुनै नयाँ पोलिसी आयो अरे होइन, कुनै रिक्वायरमेन्टहरू जनतालाई भन्नुपर्ने छ अरे, कुनै समाचार भन्नुपर्ने छ अरे, कुनै नोटिस छ अरे, त्यस्तो कुराहरू छ let suppose. र अब त्यो मान्छेलाई त्यसले दिन पर्यो गभर्मेन्टले। ओके, सो अब त्यो कुरालाई स्प्रेड गर्नको लागि, त्यो कुरालाई चाहिँ नि सबै सामु पुर्याउनको लागि चाहिँ जति सक्दो मिडियम हामीसँग छ नि सबैबाट एकदमै मजाले त्यो स्प्रेड गरियो इन्फर्मेसन एकदमै लार्जर अडियन्समा, सो that मान्छेले जुनसुकै देशको कुनामा अथवा विदेशबाट पनि त्यो इन्फर्मेसनलाई लिन सक्यो भने त्यो ब्रोडकास्टिङ मोडल एकदमै सिम्पल मोडल हो। यसमा गभर्मेन्टले केही इन्फर्मेसन चाहिँ कस्टमर त नभनौँ होइन, सिटिजनलाई चाहिँ दिएको हुन्छ है। सो वेबसाइट युज गर्न मिल्यो, टेलिभिजन युज गर्न मिल्यो, रेडियो, अनलाइन मिडिया होइन। So mass dissemination of governance related information to promote awareness among citizen about government activity, services and their benefits. Okay, so एउटा कुनै न्यू रुल या रेगुलेसन छ भने प्रेस कन्फरेन्सको थ्रुबाट अनलाइन पब्लिस गरेर र आफ्नो वेबसाइटबाट, टेलिभिजन, रेडियो, वेब पोर्टलबाट चाहिँ हाम्रो यसरी प्रसारण गरियो भने त्यो हाम्रो ब्रोडकास्टिङ मोडल भयो है। यसको एप्लिकेसन त्यही हो, ल, रुल, रेगुलेसन अनलाइन राख्यो सो that मान्छेले जुनसुकै कुनाबाट पनि हेर्न मिल्यो। कोही नेपालमा आइरहेको छ भने अब नेपालको कस्तो खतरा ल, let suppose माउन्टेनियरिङको लागि कस्तो लहरू छ होइन, के गर्नुपर्छ, सबै कुरा अनलाइन छ भने त्यसले इजिली हेरेर आउन सक्यो नि त होइन। सो त्यो कुरा भयो। कन्ट्याक्ट डिटेलहरू एभाइलेबल गराउन मिल्यो त्यहीबाट। ओके, गभर्मेन्ट अफिसियललाई केही कुरा हामीले भन्नुपर्ने छ भने त्यहाँनिर कन्ट्याक्ट डिटेल राख्न मिल्यो, त्यो एभाइलेबल हुने भयो, त्यो पनि एउटा राम्रो कुरा भयो। गभर्मेन्टको प्लान, बजेट, एक्सपेन्डिचर, पर्फर्मेन्स सबै कुरा अनलाइन हेर्न मिल्यो, सो that गभर्मेन्टले कसरी काम गरिरहेको छ हामीलाई थाहा हुन्छ, ट्रान्सप्यारेन्सी पनि मेन्टेन हुन्छ।
र लिगल डिसिजन र इन्भाइरोमेन्टल रुलिङ जुन छ फ्युचरमा इम्पोर्टेन्स हुने र पब्लिकले पनि त्यसमा इन्भल्भ हुनुपर्ने टाइपको कुनै इन्फर्मेसन छ भने त्यसलाई पनि हालिदिएपछि पब्लिकले थाहा हुन्छ के गर्नुपर्ने भनेर त्यो कुराहरू। र प्रोजेक्टहरू कस्तो कस्तो छ भनेर यहाँ देखाएको छ, त्यो इक्जाम्पल हो है। जस्तै यहाँ डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी छ, यो साइडमा गएर हेऱ्यो भने चाहिँ त्यहाँनिर चाहिँ नि हाम्रो के छ त भन्दाखेरि डिफ्रेन्ट किसिमको कुराहरू त्यहाँनिर तिमीहरूले दिन सक्छौ, जसले तिम्रो पोभर्टी रिड्युस गर्न, गुड गभर्नेन्स इन्स्योर गर्न, नेसनल डेभलपमेन्ट प्रमोट गर्नको लागि चाहिँ नि डिफ्रेन्ट गभर्मेन्ट सर्भिसहरूलाई अटोमेट गर्न र इन्फर्मेसन दिन यो साइट बनाइएको। ब्राजिलमा यस्तो टाइपको यो साइट छ, हेर्न सक्छौ तिमीहरूले। इन्डियामा यस्तो छ। ग्लोबल भनेको लाइक कन्ट्री बेसिसमा होइन कि एज अ ग्लोबल चाहिँ यस्तो छ होइन। अर्थ नेगोसिएसन बुलेटिन भन्ने, जसले चाहिँ नि तिम्रो इन्भाइरोमेन्टल नेगोसिएसन, इन्भाइरोमेन्टसँग रिलेटेड डिसिजनहरू चाहिँ को ग्लोबल अपडेटहरू चाहिँ त्यसले दिन्छ, सो that हामी कुनै एउटा एज अ गभर्मेन्ट त्यसलाई हेरेर ओके यो कुरा चाहिँ भएछ है, इन्टरनेसनल पोलिसी चाहिँ यस्तो चेन्ज भएछ भनेर हामीले हेर्न मिल्छ है। ल, र इभ्यालुएसन भनेको यसबाट आउने अब बेनिफिट जस्तो चाहिँ के के हो त, बेनिफिट डिमेरिट जे भए पनि यसको इफेक्ट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसले एउटा अब हेरे जस्तै यस डाइरेक्ट एकदमै खतरावाला हामीले इ गभर्नेन्स बनाउनु मिल्दैन कि है। सुरुमा सानो बेसबाट सुरु भएर होइन, सुरुमा इन्फर्मेसन मात्रै दिने होला, त्यसपछि सर्भिस पनि दिने होला, त्यसपछि कस्टमर भनेर राखौँ मैले, सिटिजनबाट पनि इन्फर्मेसन लिने होला होइन। सो बिस्तारै एडभान्स हुँदै जाने हो नि त। यो भनेको एउटा फाउन्डेसन जस्तो हो कि सुरुमा चाहिँ ल सर्भिस दिन नसके पनि इन्फर्मेसन त अनलाइनमा दिन्न होइन। र यसले सिटिजनको पार्टिसिपेसनलाई पनि बढाउँछ र ट्रान्सप्यारेन्सी, इन्फर्मेसन ट्रान्सप्यारेन्सी भनेको सबैले एकै किसिमको इन्फर्मेसन पाउँछ है, ट्रान्सप्यारेन्सी हुन्छ। तर कहिलेकाहीँ के भयो त भन्दाखेरि अब गभर्मेन्टले कन्ट्रोल गर्न सक्छ नि त होइन। यसले सपोज एउटा गभर्मेन्ट डिक्टेटरसिप टाइपको गभर्मेन्ट छ भने त सिटिजनले कुन इन्फर्मेसन पाउने त्यसले कन्ट्रोल गर्न सक्छ। सो त्यो इन्फर्मेसनले त्यसले बायस तरिकाले दिन सक्छ कि है, कुनै गभर्मेन्ट अफिसियल करप्ट छ यताउति छ भने त्यसले त्यो इन्फर्मेसन नदिन सक्छ गभर्मेन्ट सिटिजनलाई। भने त्यो एउटा के भयो त, कति कुराहरूलाई सेन्सर गर्यो, कति कुराहरूलाई बायस गर्यो भने यो अलि इनइफेक्टिभ हुन्छ। र गभर्मेन्ट र सिभिल सोसाइटी बिच एउटा कोलाबोरेसन चाहिन्छ। यो सिभिल सोसाइटी भनेको यस्तो एउटा ग्रुप जस्तो हो जसले चाहिँ के क्लेम गर्छ भने हामी चाहिँ मान्छेको भोइस हो भनेर क्लेम गर्छ कि। सो गभर्मेन्टको लागि पनि त्यसले काम गर्दैन, कुनै बिजनेसको लागि पनि त्यसले काम गर्दैन, त्यो इन्डिपेन्डेन्ट हुन्छ र जनताको आवाज बोलिदिन्छ भने त्यो सिभिल सोसाइटी हो। सो यो कुरा ब्रोडकास्टिङ मोडलमा यो कोलाबोरेसन पनि काम लाग्छ, जसले गर्दा ट्रस्ट एउटा बिल्डअप हुन्छ। ओके, सेकेन्डमा चाहिँ हाम्रो क्रिटिकल फ्लो मोडल। जस हामी जति नयाँ नयाँ मोडल पढ्दै जान्छौँ नि त्यति अलिअलि एडभान्स एडभान्स हुन्छ भनेर बुझ्छ कि तिमीहरूले। र क्रिटिकल फ्लो मोडलमा चाहिँ कस्तो हुन्छ भने गभर्मेन्टले यसमा पनि इन्फर्मेसनहरू नै दिने हो, तर कस्तो खालको इन्फर्मेसन त एकदमै इम्पोर्टेन्ट र सेन्सिटिभ। यसमा इम्पोर्टेन्ट नै हुनपर्छ भन्ने त छैन कि, यसमा नर्मल ल जुन पहिलेबाट एक्जिस्ट गरिरहेको थियो पेपरमा त्यसलाई जस्ट अनलाइनमा पब्लिस गरिदिने, सो that जति बेला मन लाग्यो मान्छेले हेरुन् भनेर पब्लिस गरिदिने टाइपको यसमा पऱ्यो। तर यसमा चाहिँ एकदमै एउटा इम्पोर्टेन्ट कुराहरू छ, एकदमै सेन्सिटिभ इन्फर्मेसन छ होइन, सो त्यस्तो छ, एकदमै क्रिटिकल भ्यालुको छ भने चाहिँ त्यो चाहिँ नि राइट ग्रुप अफ पिपुल है त। सबै इन्फर्मेसन सबैलाई चाहिन्छ भन्ने पनि हुँदैन, कुनै इन्फर्मेसन सिटिजनलाई पनि चाहियो होला, कुनै इन्फर्मेसन चाहिँ नि तिम्रो जर्नलिस्टहरूलाई पनि चाहियो होला, कुनै इन्फर्मेसन तिम्रो सर्टेन डिपार्टमेन्टलाई चाहियो होला, कुनै इन्फर्मेसन तिम्रो एनजिओलाई चाहियो होला, कुनै मिडियालाई चाहियो होला, कुनै वाचडग अर्गनाइजेसनलाई चाहियो होला। यो वाचडग अर्गनाइजेसन भनेको चाहिँ के हो भने यस्तो अर्गनाइजेसन हो, कसरी भनौँ भने जस यिनीहरूको काम चाहिँ तिम्रो let suppose केही भयो अरे, let suppose कुनै एउटा गभर्मेन्ट अफिसियलले करप्सन गर्यो भने अब त्यसको बारेमा सबै न्युजहरू मान्छेलाई प्रोभाइड गर्ने है, र त्यसलाई प्रेसर दिने कि ओके यसलाई यसमाथि चाहिँ नि राम्रोसँग कारबाही होस् यताउति होस् भनेर पुरा प्रेसर दिने होइन, कता के भइरहेको छ सबै कुरा हेर्ने, सकेसम्म एउटा राम्रो गभर्मेन्टलाई चाहिँ बनाउनुको लागि चाहिँ हेरिराख्ने टाइपको एउटा अर्गनाइजेसन हो भनेर बुझ होइन। सो एनिवे यो सबै कुराहरू, यो सबै पार्टलाई एउटा कुनै एकदमै सेन्सिटिभ इन्फर्मेसन हामीले सेयर गरिरहेको छौँ भने त्यो हाम्रो क्रिटिकल फ्लो मोडल हो। र क्रुसियल इन्फर्मेसन जस्तै करप्सन केसहरू, ह्युमन राइट भायोलेसनहरू, पावरको मिसयुजहरू होइन, यो सबैको बारेमा चाहिँ हामीले सबैलाई भनिसकेपछि त के हुने भयो त भन्दाखेरि अब एक्सन को कोले लिन सक्छ, सिटिजनले पनि एक्सन लिन सक्यो, बोइकट गर्न सक्यो, एनजिओले एक्सन लिन सक्यो, मिडियाले सक्यो, वाचडग अर्गनाइजेसनले सक्यो, सबै जसलाई जसलाई चाहिन्छ त्यो त्यो मान्छेले त्यसलाई सकेसम्म एक्सेस गर्न सकुन् र त्यो सर्टेन क्रुसियल इन्फर्मेसनलाई राम्रोसँग युज गरेर एक्सन लिन सकुन् भने त्यो हाम्रो के हो त क्रिटिकल फ्लो मोडल है। र यसले इन्टरनेटको रिचलाई युज गर्ने हो कि बेसिकली सबैले थाहा पायो भने त होइन के हुने भयो त भन्दाखेरि डिफेमेसन हुने भयो त्यो सर्टेन मान्छेको, त्यसको बारेमा सबैले थाहा पाउने भयो, त्यो कुराहरू है। सो यसको एप्लिकेसन यहीँनिर छ है। इन्भेस्टिगेसन रिपोर्ट र रिसर्चहरू एभाइलेबल, पब्लिकली एभाइलेबल हुने भयो, करप्सन रिलेटेड डेटाहरू थाहा हुने भयो, ह्युमन राइट रिलेटेड कुराहरू थाहा हुने भयो, कुनै भायोलेसन भएको छ कि, इन्भाइरोमेन्टल रिपोर्ट पनि थाहा हुने भयो होइन। सो त्यो कुराहरू भयो। र माथिको र यसमा के फरक हो भने यसमा क्रुसियल इन्फर्मेसन अथवा सेन्सिटिभ इन्फर्मेसन हामीले सेयर गर्ने हो। र माथि चाहिँ नि के थियो भने ओन वे जस्तो थियो कि गभर्मेन्टले के रुल्स एन्ड रेगुलेसन प्रोभाइड गरिदिन्थ्यो इन्टरनेटमा अथवा टिभीमा, सिटिजनले त्यसलाई हेर्थ्यो सकिन्थ्यो। यहाँनिर त्यस्तो होइन, यहाँनिर चाहिँ नि क्रुसियल इन्फर्मेसन सिटिजनले वाचडग अर्गनाइजेसन अथवा कुनै मिडियाले पायो भने अब मिडियाले उल्टै गभर्मेन्टलाई दबाब दिन्छ, सिटिजनले फिडब्याक दिन्छ, वाचडग अर्गनाइजेसनले प्रेसर दिन्छ। यसरी टु वे हुन्छ यहाँनिर है। गभर्मेन्टले फिडब्याक पनि लिन्छ, गभर्मेन्टले क्रुसियल इन्फर्मेसन यता दियो भने अब यताबाट चाहिँ नि गभर्मेन्टतिर पनि हाम्रो कुनै फिडब्याकदेखि लिएर प्रेसरहरू सबै कुराहरू जान्छ। सो यो टु वे टाइपको हुन्छ है। र यहाँ इक्जाम्पल चाहिँ हेर है, मैले यो पढ्दिनँ, यस्तो झ्याउ लाग्छ मलाई पढ्न। एउटै कुरा जस्तै यहाँ इक्जाम्पल एउटा दिएको छ। Let suppose एउटा गभर्मेन्टको मिनिस्ट्री चाहिँ इलिगल ल्यान्ड डिलमा चाहिँ पऱ्यो अरे भने अब क्रिटिकल फ्लो मोडल युज गरेर हामीले डेटाहरू जुन छ त्यो डिलको बारेमा सबै कुराहरू चाहिँ हामीले अनलाइन पब्लिस गरिदिन्छौँ, जर्नलिस्टलाई दिन्छौँ, वाचडग ग्रुपलाई दिन्छौँ, सिटिजनलाई दिन्छौँ, जसले गर्दा प्रेसर बन्ने भयो रिफर्मको लागि, मान्छेले अब त्यो मान्छेलाई निकाल्ने भयो होइन, त्यो कुराहरू। र इभ्यालुएसन भनेको यही हो, यसले गभर्मेन्ट्समा भएको विकनेसलाई देखाउने काम गर्छ, अकाउन्टेबिलिटी प्रोभाइड गर्छ है, रेस्पोन्सिबल हुनु पऱ्यो मान्छे। त्यसपछि चाहिँ नि सिटिजन र अर्गनाइजेसनलाई चाहिँ करप्सन र इन्जस्टिसको अगेन्स्टमा एक्ट गर्नलाई हेल्प गर्ने भयो। त्यो इन्फर्मेसन पाएपछि त they can act नि त अब त होइन र। तर अब त्यही हो, गभर्मेन्टले अब जहाँ जहाँ चाहिँ नि सेन्सर गर्छ information, like our fucking country Nepal, त्यहाँनिर चाहिँ अब यो फेल खान्छ, we all know that होइन, we been through there. So त्यही नै हो। अर्को छ हाम्रो कम्पेरिटिभ एनालिसिस मोडल। यसमा चाहिँ के हुन्छ भने एउटा इक्जाम्पल दिन्छु। Let suppose Dharan छ अरे होइन, धरान अनि यता काठमाडौँ छ अरे। धरान सब मेट्रोपोलिटन र काठमाडौँ मेट्रोपोलिटन दुइटैले एउटा पोलिसी ल्यायो अरे। Let suppose जुन वेस्ट म्यानेजमेन्ट छ नि, फोहोरको म्यानेजमेन्ट, फोहोर कसरी म्यानेज गर्ने, यताउता सफा कसरी राख्ने, त्यसमा चाहिँ नि दुइटाले काम गरेर यिनीहरूको छुट्टै छुट्टै प्लान बन्यो अरे है। र अब यिनीहरूको प्लानले कसरी काम गर्यो त्यसको बारेमा डेटा, कसरी इम्प्लिमेन्ट भयो त्यसको बारेमा डेटा, र त्यसबाट कस्तो रिजल्ट आयो त, राम्रो आयो कि नराम्रो आयो, के भयो त्यसको बारेमा सबै डेटा दुइटैले अब अनलाइन डेटाबेसमा हालेर। र यसरी दुइटैको डेटाबेसलाई अब हामीले कम्पेयर गरेर यसरी हामीले कम्पेयर यिनीहरूलाई गऱ्यौँ भने त कुनले राम्रो काम गरेछ भन्ने थाहा हुन्छ नि त। Let suppose धरानले चाहिँ राम्रो काम गर्यो अरे यहाँनिर, धरानले चाहिँ वेस्ट म्यानेजमेन्टमा धरानले जुन पोलिसी बनाएको थियो, जुन प्लान लिएर हिँडेको थियो त्यो राम्रो देखियो अरे भनेपछि अब यो धरानको त राम्रो रहेछ भन्ने थाहा भयो नि त। अब यही प्लानलाई लिएर काठमाडौँमा युज गर्न मिल्यो, अरू सिटीमा पनि हामीले युज गर्न मिल्यो। यसरी के गर्यौँ त भन्दाखेरि जुन आइसिटी छ, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी र डेटा जुन हामीसँग डेटाबेसमा छ त्यसलाई युज गरेर हामीले गुड गभर्नेन्स र ब्याड गभर्नेन्सलाई कम्पेयर गऱ्यौँ, सो that bad गभर्नेन्सले कहाँनिर मिस्टेक भएछ लर्न गर्न सकोस् र गुड गभर्नेन्सले जसरी नै काम गर्न सकोस्, इम्प्रुभ गर्न सकोस् भनेर यसरी हामीले मोडल बनाइयो भने त्यो कम्पेरिटिभ एनालिसिस मोडलमा पर्छ। सो हामीले डेटा, पोलिसी, अफिसियल होइन, यो सबै कुराहरूलाई कम्पेयर गरिन्छ र कुनले राम्रो काम गर्छ र कहाँनिर चाहिँ रिफर्म चाहिन्छ हामीलाई थाहा हुन्छ। र यसले डिजिटल डेटाबेसको पावरलाई चाहिँ यसले बेसिकली युज गर्ने हो। यो त सबै कुरा डिजिटल डेटाबेसमा भएकोलाई युज गरेर कम्पेयर गर्ने हो र कम्पेयर गर्न, एनालाइज गर्नलाई, स्टोर गर्नलाई हामीले अनलाइन टुल युज गर्न मिल्छ। सो यो एउटा के हो त भन्दाखेरि ई गभर्नेन्सको मोडल हो भनेर यसरी हामीले बुझ्न मिल्यो। सो यसको एप्लिकेसन त्यही हो। अब यसरी दुईवटा गभर्मेन्ट मात्र होइन कि धेरै कुरालाई हामीले कम्पेयर गर्न मिल्यो। पास्ट र करेन्ट गभर्मेन्टलाई मिल्यो, कतिको प्रोग्रेस भएको छ त करेन्ट गभर्मेन्टमा त्यो हेर्नको लागि। अब मिनिस्ट्री र अफिसियलले कसरी काम गरेको छ नि त, यिनीहरूको पर्फर्मेन्सलाई जज गर्नको लागि, इभ्यालुएट गर्नको लागि काम लाग्यो। त्यसपछि डिसिजन मेकिङको लागि काम लाग्यो। ओके, कुन कस्तो खाले डिसिजन लिँदा चाहिँ सक्सेस आउनु रहेछ त्यो कुरा थाहा भयो र पोलिसी पनि बनाउन हेल्प भयो कि। अब जुन नयाँ रुल नयाँ पोलिसी ल्याउँदा चाहिँ त्यही डेटालाई युज गरेर हामीले मिल्यो ल्याउनको लागि होइन, राम्रो ल्याउन सकियो। सो त्यो कुरा भयो। इक्जाम्पल यहाँ दिएको छ, हेर्न सक्छौ तिमीहरूले है। अब जस्तै एउटा यहाँ पनि त्यही नै छ होला। सो दुईवटा सिटी छ अरे। सो दुईवटा सिटी छ अरे, तिनीहरूले वेस्ट म्यानेजमेन्टको लागि चाहिँ नि पोलिसी बनायो अरे। र मैले अघि दिएकै इक्जाम्पल हो कि। सो अनलाइन डेटा पोर्टलको थ्रुबाट सिटिजनको फिडब्याक, क्लिनलिनेस कतिको छ, कस्ट कति लाग्यो, सबै कुराहरू यहाँनिर थाहा पाउने भयो र यहाँनिर कुन चाहिँ बेटर अप्रोच रहेछ भन्ने कुरा थाहा हुने भयो। त्यही अप्रोचलाई हामीले अरू रिजनमा पनि युज गर्न मिल्यो है। So it's a good thing. र यसबाट इभ्यालुएसन हेर्ने हो भने चाहिँ ग्लोबल र लोकल एक्सपिरियन्सबाट लर्निङ इनेबल हुन्छ अभियसली होइन। अकाउन्टेबिलिटी र कम्पिटिसन चाहिँ बढाउँछ, जुन एउटा राम्रो कुरा हो। अर्को कुरा सिटिजन र मिडियाले चाहिँ नि गभर्मेन्ट एजेन्सीले कसरी काम गरेको छ, कुन चाहिँ अलि बेटर टाइपको गभर्मेन्ट रहेछ थाहा पाउने भयो। अनि अर्को कुरा जे भए पनि एउटा डेटा एभाइलेबिलिटीमा डिपेन्ड गर्ने कुरा हो र सिटिजन कतिको अवेर छन् त्योमा डिपेन्ड गर्ने कुरा हो। यदि सिटिजनले नै, सिभिल सोसाइटीले नै यो कुरामा चासो राम्रोसँग देखाएन भने चाहिँ it's fucked up होइन। यो जुन मोडल छ यसको खासै इम्प्याक्ट पर्दैन भन्नु खोजेँ। सो जुन सिभिल सोसाइटी छ, सिटिजन छ, तिनीहरू नै यसमा अलि लागि पर्नु पऱ्यो कि है। सो उनीहरूको फिडब्याक चाहिँ राम्रोसँग यसले युज गर्ने भएको हुनाले तिनीहरूको फिडब्याक is most important भन्न खोजेँ। अर्को हुन्छ मोबिलाइजेसन एन्ड लबिङ मोडल। यो भनेको टु वे मोडल अथवा मल्टी वे मोडल हो। सो गभर्मेन्ट छ, पब्लिक छ, ओके। सो अब गभर्मेन्टले पब्लिकलाई के के दिइरहेको थियो अहिलेसम्म होइन, फिडब्याक पनि लिइरहेको थियो, तर एकदमै फुल्ली। अब चाहिँ के भयो त भन्दाखेरि अब मान्छेको ओपिनियन पनि मजाले चाहिँ नि गभर्मेन्टले लिन लाग्यो र त्यहीलाई नै युज गरेर आफ्नो पोलिसी बनाउनु लाग्यो। सो जुन रियल वर्ल्डको एक्सन छ नि त्यसलाई राम्रो बनाउनुलाई डिजिटल पार्टिसिपेसनको थ्रुबाट। सो यसरी टु वे अथवा मल्टी वे कम्युनिकेसन भइरहेको छ गभर्मेन्ट र पब्लिकको बिचमा भने त्यो एउटा मोबिलाइजेसन एन्ड लबिङ मोडल हो कि है। So it focus on mobilizing citizen to express their view, build momentum and create pressure for transparent and democratic decision making. Job decision making हुन्छ त्यो डेमोक्रेटिक हुनु पऱ्यो, सबैको भोइस चाहिँ त्यहाँनिर हुनु पऱ्यो। र यसरी अब सिटिजनलाई नै मोबिलाइज गरेर, सिटिजनलाई नै युज गरेर तिनीहरूको भ्यूहरू हामीले लिएर यसरी हामीले प्रेसर बनाउन थाल्यौँ भने त्यो हाम्रो के हो त मोबिलाइजेसन लबिङ मोडल हो। यसले चाहिँ नि के गर्छ त भन्दाखेरि कुनै इम्पोर्टेन्ट टपिक छ, let's suppose त्यहाँनिर चाहिँ नि हाम्रो केही कुरा एग्रिमेन्ट गर्नुपर्ने छ। Let's suppose एउटा सिम्पल इक्जाम्पल दिउँ, इन्डियाले चाहिँ नि हामीलाई कुनै एउटा अनुदान दिन थाल्यो अरे, अब यो लिने कि नलिने भन्ने कुरामा पब्लिकको भ्यूदेखि लिएर, पब्लिक भन्दा पनि अब ऱ्यान्डम एस मान्छेको भ्यू त लिन मिलेन कि, किनभने अब सोसियल मिडियामा हेर न कस्तो कस्तो ओपिनियन दिन्छ मान्छेले, अनि त्यसले पनि भोट हाल्न पाउँछ कि फेरि, त्यो एकदम दुःख लाग्दो कुरा हो नि त। सो जो पायो त्यहीबाट होइन कि जस एउटा सिटिजनकै एउटा रिप्रेजेन्टेटिभ जो चाहिँ अलि राम्रो छ, जसको ओपिनियन चाहिँ हामीले भ्यालिडेसनको रूपमा लिन मिल्छ भने त्यस्तो टाइपको मान्छेलाई चाहिँ पब्लिक डिबेटमा लिएर अब त्यसको कुराहरू सुनेर ओके यस्तो गर्दा चाहिँ ठिक हुन्छ भनेर अब हामीले कुनै एग्रिमेन्टदेखि लिएर त्यो कुराहरूमा चाहिँ यसरी तिनीहरूको भोइसलाई चाहिँ हामीले युज गर्न मिल्यो। त्यसपछि अब कुनै पोलिसी चेन्ज गर्नुपर्ने छ, यताउति पब्लिक कन्सर्नको टाइपको कुनै पोलिसी छ जुन हामीले चेन्ज गर्नुपर्ने छ भने हामीले चाहिँ नि प्रेसर दिन मिल्यो। त्यसपछि मार्जिनलाइज ग्रुपहरू जुन छ तिनीहरूको पनि भोइस आउने भयो डिसिजन मेकिङमा, ओके तिनीहरू पनि अब बोल्न पाए नि त, गभर्मेन्टलाई फिडब्याक दिन पाए नि त है। बेसिकली यो मोडलमा त्यही हो कि मान्छेले भोइस दिइरहेको छ गभर्मेन्टलाई डिजिटल माध्यमको थ्रुबाट, ओके। यो सडकमा उत्रेर त्यो आन्दोलन मात्र होइन कि डिजिटल्ली नै त्यो आन्दोलन भइरहेको छ कि, त्यसरी बुझ न, यो भइहाल्यो है। ल यो चाहिँ नि वर्ल्ड ट्रेड अर्गनाइजेसनवाला डिबेटबाट चाहिँ यो सुरु भएको खासमा है त। अर्को छ अब इन्टरेक्टिभ सर्भिस मोडल। यो भनेको एकदम बेस्ट मोडल हो, एडभान्स मोडल हो, जहाँनिर गभर्मेन्टले सर्भिस दिन्छ सिटिजनलाई, सिटिजनले गभर्मेन्टलाई एडभाइस दिन्छ है। सो यो दुइटै छ। अब हेरे गभर्मेन्टले सिटिजनलाई इन्फर्मेसन मात्र होइन अब सर्भिस पनि दिन थाल्यो है। मान्छेले चाहिँ नि ट्याक्सको पेमेन्ट, बिल सबमिसन, डकुमेन्ट एक्सेसदेखि लिएर सर्भिसेसहरू गभर्मेन्टको घरै बसी बसी लिन मिल्यो। त्यसपछि फिडब्याक पनि दिन मिल्यो, रेस्पोन्ड गर्न मिल्यो, फिडब्याक दिन मिल्यो।
जसरी दुईवटा अब गभर्मेन्ट र सिटिजनको बिचमा यो जुन रिलेसन छ त्यो एकदमै स्ट्रेन्थ राम्रो भयो भने त्यो हाम्रो के हो त भन्दाखेरि G to C to G, government to citizen, citizen to government model अथवा इन्टरेक्टिभ सर्भिस मोडल हो। ओके, र यसको एप्लिकेसन त सिम्पल छ है, इन्टरेक्टिभ कम्युनिकेसन च्यानल हुने भयो, पोलिसी मेकरसँग हामीले नै कम्युनिकेट गर्न मिल्यो, सो that government मान्छेले जस्तो भनेको छ त्यस्तै खालको पोलिसी बनोस् होइन। अनलाइन भोटिङदेखि लिएर त्यो कुराहरू पनि मिल्यो यहाँनिर है, त्यो पनि एउटा सर्भिस भयो नि त। त्यसपछि पब्लिक डिस्कसनहरू होस्ट गर्न मिल्यो कुनै ल अथवा पोलिसी पास गर्नुभन्दा अगाडि। त्यसपछि डिसेन्ट्रलाइज हुने भयो क्या बाई the way है, कुनै त्यहीँ नै गएर सबै काम गर्नुपर्छ भन्ने टाइपको भएन। तिमीले अब सबै सर्भिसहरू अनलाइनको थ्रुबाट भयो भने चाहिँ तिमी जहाँ बसेर पनि त्यो कुरा गर्न मिल्यो नि त। सो डिसेन्ट्रलाइज भयो गभर्नेन्स चाहिँ। र यही कुराहरू हो, यसलाई तिमीहरूले हेर्न सक्छौ। ल, यो भयो पाँचवटा मोडल भयो। ओके, तर हामीले यसो हेर्ने हो भने चाहिँ इ गभर्नेन्स भनेको एक्कासी खतरावाला हुने होइन कि, एक्कासी खत्रै ल सबै काम चाहिँ अनलाइनबाट गर्न मिल्छ है, हामी अफिसमा जानै पऱ्यो होइन, त्यो आज छैन भोलि एक्कासी एकै दिन हुने कुरा होइन। गभर्मेन्ट इ गभर्नेन्स भनेको इभोल्युसन हो, बिस्तारै हुने कुरा हो। त्यहाँभित्र चाहिँ नि डिफ्रेन्ट लेभल हुन्छ, सुरुमा एउटा सानो कुरा हुन्छ, त्यसपछि एक स्टेप हामी माथि गइन्छ, त्यसपछि एक स्टेप माथि गइन्छ, त्यसरी बिस्तारै हामी एकदमै एडभान्स गभर्मेन्टमा हामी जाने हो, एडभान्स इ गभर्नेन्स हामीले पाउने हो है। सो त्यही हो। यसमा चाहिँ अब हामीले के गर्छौँ भने यहाँनिर डिफ्रेन्ट लेभलहरू हामीले हेर्छौँ। यो लेभललाई यो इ गभर्नेन्स म्याचुरिटी मोडल पनि भन्छ है, म्याचुरिटी मोडल अर्को पनि हुन्छ, यो चाहिँ भर्जन 1.0 हो। र यसले पाँचवटा लेभल डिफाइन गर्छ, कतिको इ गभर्नेन्स मेन्टेन भएको छ त्यो लेभलमा पाँचवटा लेभलले डिफाइन गर्छ। लेभल 1 भनेको सबसे लोएस्ट हो, लेभल 5 भनेको सबैभन्दा खतरा हो है। 1बाट जाने भने 1मा जस्ट सिम्पल एउटा वेबसाइट हुन्छ, सिम्पल त्यसले इन्फर्मेसन दिन्छ, वान वे कम्युनिकेसन हुन्छ। ओके, सो एउटा इनिसियल स्टेज हो जहाँनिर चाहिँ नि गभर्मेन्टले इन्फर्मेसन दिन्छ, सिटिजनले त्यसलाई त्यो गभर्मेन्टसँग इन्टरेक्ट गर्न पाउँदैन है। सो यो वान वे भयो, गभर्मेन्ट टु सिटिजन मात्र भयो। र यो मेनली सर्भिसभन्दा पनि यो इन्फर्मेसनको लागि चाहिँ युज हुन्छ कि। सो कुनै रुल्स रेगुलेसन नोटिस फर्महरू देखाउनको लागि स्ट्याटिक वेबसाइट युज गरेर गभर्मेन्टले कुनै नोटिस दिइरहेको छ जसलाई सिटिजनले पढ्न पाउँछ, तर त्यहाँ फिडब्याक यताउति दिन पाउँदैन भने त्यो के हो त भन्दाखेरि वान वे कम्युनिकेसन हो है। टु वे भनेको फेरि कस्तो हो त भन्दाखेरि सिटिजनले इन्टरेक्ट गर्न पाउँछ गभर्मेन्टसँग अनलाइनमा। सो यस्तो खाले हाम्रो वेब एप्लिकेसन अब बन्यो कि जहाँनिर चाहिँ नि मैले फर्म भर्न पाउँछु, सो मेरो इन्फर्मेसन गभर्मेन्टसम्म पुग्छ है। सो सर्टेन त्यो साइटसँग मैले इन्टरेक्ट गर्न पाउँछु र सर्भिस केही लिन पाउँछु भने त्यो हाम्रो two way interaction online government अथवा इन्टरेक्सन भन्ने लेभलमा पर्छ, लेभल 2मा पर्छ है। सो डाइनामिक वेबसाइटहरू हुन्छ हामीले, जसले गर्दा हामीले फर्म सबमिसन गर्न मिल्छ, फिडब्याक पनि दिन मिल्यो त्यहाँनिर है। र जस्तै इक्जाम्पलको रूपमा अब जस्तै यो लेभल 1 भनेको जस्ट ड्राइभिङ लाइसेन्सको रुल मात्र तिमीले हेर्न मिल्छ भने लेभल 1 भयो होइन, रुल मात्र होइन तिमीले चाहिँ नि त्यसलाई अप्लाई गर्न मिल्छ, अनलाइन फर्म भर्न मिल्छ र सिस्टमले तिम्रो रिक्वेस्टहरू हेर्छ है, र तिमीलाई इमेल पनि पठाउँछ, ल यति गते चाहिँ तपाईँको ट्रायल भयो यताउता भनेर भने त्यो तपाईँको लेभल 2 भयो। अब त्योभन्दा एक स्टेप माथि जाने भने लेभल 3 पर्छ, जहाँनिर चाहिँ नि तिम्रो अब सर्भिस त तिमीले पाइरहेको थियौ तर फरक फरक साइटहरू थियो कि फरक फरक सर्भिसको लागि र सबै सर्भिस पनि एभाइलेबल थिएन भने अब तिम्रो के हुन्छ त भन्दाखेरि यहाँनिर सेन्ट्रलाइजमा चाहिँ तिम्रो सबै सर्भिस एकै ठाउँमा एभाइलेबल हुन थाल्छ है। सो इन्टिग्रेसन हुन्छ कि डिफ्रेन्ट गभर्मेन्टको डिपार्टमेन्टहरू सबै कुरा इन्टिग्रेटेड हुन्छ र तिमीले अनलाइन ट्रान्जेक्सन पनि गर्न मिल्छ। सो यसमा सेन्ट्रलाइज म्यानेजमेन्ट हुन्छ, इन्टिग्रेसन हुन्छ सबैको। ओके, मल्टिपल सर्भिसेसहरू एउटा सिङ्गल पोर्टलबाट चाहिँ नि हामीले लिन मिल्छ है। सो रिन्यू गर्यो अरे, ओके, र सिस्टमले अब प्रिभियस रेकर्डदेखि लिएर सबै कुरा भेरिफाई गर्नेदेखि लिएर है, बेसिकली यहाँनिर के भइसकेको हुन्छ भने सबै कुरा अटोमेटेड हुन्छ। यहाँनिर एकदमै मिनिमल ह्युमन इन्टरेक्सन चाहिन्छ कि। सो सबै कुरा डेटाबेसमै छ है, सिस्टमले सबै कुरा चेक गर्न मिल्यो, चेक गरेर ठिक छ भने त्यसलाई एप्रुभ गर्न मिल्यो, बेठिक छ भने इमेल पठाउन मिल्यो, सबै कुरा चाहिँ नि यसरी भइरहेको छ भने त्यो सेन्ट्रलाइज भयो। र यसलाई पनि अब हामीले ट्रान्सफर्मेसन गऱ्यौँ भने चाहिँ यो भनेको मोस्ट एडभान्स स्टेजमा जान्छ। अब यहाँसम्म पनि let suppose अब सबै कुरा राम्रोसँग भएको नहुन सक्छ कि है, केही प्रब्लमहरू हुनसक्छ भने अब त्यसलाई पनि हामीले सल्भ गरेर यस्तो स्टेजमा पुग्यौँ कि जहाँनिर सबै कुरा डिजिटल भएको छ, ह्युमन इन्टरभेन्सन एकदमै मिनिमल छ, र त्यो अनलाइनवाला सिस्टम मान्छेको डेली लाइफको पार्ट नै भइसक्यो भने त्यो हाम्रो ट्रान्सफर्म गभर्मेन्टमा पर्छ। हामी अझै पनि यो स्टेजमा त पुगिसकेका छैनौँ, हामीले सपोज लेभल 3 सम्मै छौँ अलिअलि है। सो यो मोस्ट एडभान्स स्टेज हो, प्रोसेसर अटोमेटेड छ, इन्टिग्रेटेड छ, मिनिमल ह्युमन इन्टरभेन्सन छ, कम्प्लेक्स वर्कफ्लोदेखि लिएर सबै कुरा डिजिटल्ली भएको छ है, सबै कुरा अटोमेटिकली भएको छ। यो कुराहरू भयो भने त्यो लेभल 4मा पऱ्यो है। र अब अर्को पनि हामीले यहाँ मोडल पढ्नुपर्छ, म्याचुरिटी मोडल भन्ने, र काइन्ड अफ सिमिलर नै छ तर यो अलि एडभान्स टाइपको छ। र यसलाई किन युज गरिन्छ त भन्दाखेरि डिफ्रेन्ट किसिमको अर्गनाइजेसनहरू छ है, हरेकले इ गभर्नेन्स अब्टेन गरेको छ र कुन अर्गनाइजेसन कतिको चाहिँ नि तिम्रो खतरावाला छ त नि, कतिको म्याच्योर छ त नि। एकदमै इमेच्योर भनेको त्यसले इ गभर्नेन्स लागु नै गराएको छैन, सबै कुरा अझै पेपरमा हुन्छ भने त्यो एकदमै लोएस्ट म्याचुरिटी भयो होइन। सब कुरा चाहिँ नि तिम्रो अनलाइनबाट हुन्छ, इ गभर्नेन्स मजाले मेन्टेन भएको छ भने त्यो म्याचुरिटी लेभल हाई भयो। सो लेभल हुन्छ यहाँनिर पनि लेभल 1 2 गरेर 5 सम्म हुन्छ र जति माथि हामी लेभलमा गयो त्यति हामी खतरा भयो भनेर बुझ्नु पऱ्यो है। सो यसले डिफ्रेन्ट मिनिस्ट्री अथवा डिपार्टमेन्टमा त्यो म्याचुरिटी लेभललाई कम्पेयर गर्न मिल्छ र कहाँनिर चाहिँ कुन चाहिँ कुरा अब हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हो त्यो कुरालाई यसले इम्प्रुभ पनि गर्न हेल्प गर्छ है। ल 5वटा लेभल छ। लेभल 1 भनेको केही पनि होइन, यसमा इ गभर्नेन्सको नामै छैन है। अब इ गभर्नेन्स लागू गर्ने हो कि भनेर सोचे पनि छैन कोहीले है। त्यस्तो छ भने लेभल 1 हो, जसलाई हामीले क्लोज भनिन्छ। कम्प्युटरै युज गर्दैन, इन्टरनेटै युज गर्दैन है। अब पैसा नभएर, अवेरनेस नभएर, नलेज नभएर पनि हुनसक्यो होइन। सबै कुरा म्यानुअली छ, सबै इन्फर्मेसन भन्ने कुरा सेयरै भएको छैन होइन, किनभने इन्टरनेटकै युज भएको छैन, साइटै छैन भने त कसरी इन्फर्मेसन सेयर होस् होइन। यस्तो टाइपको छ भने चाहिँ त्यो क्लोजमा पऱ्यो। अर्को हुन्छ इनिसियल। इनिसियलमा अलिअलि ल कम्प्युटर चाहिँ अब युज गर्न थाले यिनीहरूले, अझै पनि इ गभर्नेन्स मेन्टेन गर्ने हो भनेर फुल एस प्लान छैन यिनीहरूसँग है। तर पनि अलिअलि ल कम्प्युटर बेस्ड सिस्टम चाहिँ यिनीहरूले युज गर्न थाल्यो, अलिअलि हल्का फुल्का कुराहरू अटोमेट हुन थाल्यो, डेटाबेस अलिअलि युज गर्न थाल्यो, पेपर चाहिँ हल्का पनि हट्यो भने त्यो इनिसियल हो है। अर्गनाइज छैन, कन्सिस्टेन्ट छैन, तर अलिअलि चाहिँ युज भएको छ। इ गभर्नेन्सको लागि प्लानहरू केही पनि छैन र सफ्टवेयरहरू एभाइलेबल पनि हुनसक्छ त्यहाँनिर, तर राम्रोसँग तिनीहरूले युज गरेका छैनन् भने त्यो इनिसियलमा पऱ्यो। अर्को हुन्छ प्लान्ड होइन, अब इ गभर्नेन्स लागू गर्नुपर्छ है भनेर एउटा क्लियर प्लान बनाएर यिनीहरू अगाडि आयो भने त्यो चाहिँ हाम्रो प्लान्डवाला स्टेजमा पुग्छौँ। ओके, ल युजरलाई अथवा सिटिजनलाई यो यो कुराहरू चाहिएको छ, हामीले अब यिनीहरूलाई यसरी प्रोभाइड गर्नुपर्छ भनेर पुरा एउटा फुल प्रुफ प्लान लिएर आयो भने प्लान्डवाला स्टेजमा यिनीहरू आइपुगे। अब त्यसपछि यिनीहरू जान्छन् लेभल 4मा, जहाँनिर यिनीहरू यो प्लानलाई अब इम्प्लिमेन्ट गर्न थाल्छन्। ओके, सो यो यसलाई चाहिँ नि अब इम्प्लिमेन्ट गरेर यो फुल्ली इम्प्लिमेन्ट पनि भयो र सर्भिसेसहरू अब सिटिजनले पनि पाइरहेको छ, गभर्मेन्टले पनि चाहिँ नि तिम्रो गभर्मेन्टको स्टाफदेखि लिएर गभर्मेन्ट आफैले पनि फिडब्याकहरू लिइरहेको छ सिटिजनबाट भने यस्तो अब भइसक्यो, प्लान चाहिँ तिम्रो काम गर्न थालिसक्यो भने त्यसलाई रियलाइज भनिन्छ है। र यो भित्र पनि यहाँनिर चारवटा छ, यसलाई मैले अहिले एकछिनमा तिमीहरूलाई बुझाइन्छु। र अब हेर है, रियलाइजसम्म पनि हाम्रो कहानी सकिन्न कि प्लान इम्प्लिमेन्ट भयो तर त्यसलाई सुधार्न त पऱ्यो नि त, र मान्छे त्यसमा युज टु त हुन पऱ्यो नि त होइन र। कम्प्लिटली अब पेपरवाला जुन काम छ त्यो कम्प्लिटली हट्न पऱ्यो नि त होइन र। सो यदि हामी बिस्तारै अब यसबाट पनि म्याच्योर हुँदै हुँदै गएर मान्छेको डेली लाइफ नै बन्यो अरे अनलाइन ट्रान्जेक्सनदेखि लिएर यो अनलाइन गभर्मेन्ट सर्भिसहरू जुन हामी रियलाइजसम्म आएको थियौँ, यो फेज एकदमै मजाले इम्प्रुभ भयो अरे, यसमा कुनै पनि समस्या छैन अरे र part of the daily work भयो भने अब हामी आउँछौँ लेभल 5मा, जुन भनेको मोस्ट म्याच्योर लेभल हो, यसलाई भन्छ इस्टाब्लिस अथवा इन्स्टिट्युसनलाइज है, जहाँनिर e governance system fully establish भयो, पार्ट अफ डेली वर्क भयो, पिपुलले रेगुलरली युज गरिरहेको छन्, स्मुथली युज गरिरहेको छन् है। अब यस्तो केसमा चाहिँ नि अब अर्गनाइजेसन एकदमै दामी भइसक्यो, एकदमै खतरावाला लिडरसिप आइसक्यो, इन्फ्रास्ट्रक्चर दामी भयो है, लहरू पनि राम्रो बन्यो भने त्यो अब हाम्रो इन्स्टिट्युसनलाइज फेजमा हामी आयौँ है। ल, र अब यो म्याचुरिटी लेभलको यहाँ क्यारेक्टरिस्टिक पनि दिएको छ, यो माथिकै कुरा हो। क्लोजमा तिम्रो इ गभर्नेन्स हुँदै हुँदैन, क्लोज हुन्छ, भिजन पनि हुँदैन कोहीसँग, फुल्ली म्यानुअल हुन्छ अपरेसन। इनिसियलमा स्ट्राटेजिक थिङ्किङ अथवा डिरेक्सन छैन कि हामी अब कसरी इ गभर्नेन्सलाई एप्लाई गर्ने भनेर प्लान पनि छैन, अनअर्गनाइज छ, हार्डवेयरहरू भए पनि राम्रोसँग युज भएको छैन, अलिअलि मात्रै युज भयो भने इनिसियल। प्लानमा चाहिँ अब गभर्मेन्टले अब इ गभर्नेन्स ल्याउने भनेर पुरा अर्गनाइजेसनको एजेन्डा नै बन्यो, प्लान नै बन्यो र क्लियर अन्डरस्ट्यान्डिङ भयो, युजरलाई के के चाहिन्छ, स्टाफलाई के के चाहिन्छ भन्ने त्यस्तो टाइपको भयो भने चाहिँ तिम्रो प्लानमा गयो है। त्यसपछि अर्को हुन्छ रियलाइज। यहाँनिर अब इम्प्लिमेन्टेसन हुन थाल्यो। यसको पनि चारवटा लेभल छ कि, एउटा छ रेट्रोस्पेक्टेड, जसमा चाहिँ नि तिम्रो के भयो त भन्दाखेरि सुरुमा अब इ गभर्नेन्सको बारेमा अब यसरी एप्लाई हुँदैछ है भनेर तिम्रो युजरलाई र स्टेक होल्डरलाई हामीले इन्फर्मेसन दियो भने त्यो रेट्रोस्पेक्टेड भयो। इ रेडीमा चाहिँ नि अब त्यो इम्प्लिमेन्ट गर्नुको लागि त सफ्टवेयर र हार्डवेयर त चाहियो हामीले, सो त्यो कुराहरू हामीले लियौँ भने त्यो इ रेडी भयो। पार्सियल्ली ओपनमा ओके, अब हामीले त्यो हार्डवेयर र सफ्टवेयर पनि लियौँ र सबै कुरा राम्रोसँग इस्टाब्लिस त भएको छैन, तर अलिअलि है इन्टरनल्ली जुन गभर्मेन्टको जस्तै सिटिजनले चाहिँ अझै पनि त्यसलाई युज गर्न पाएको छैन, तर गभर्मेन्ट स्टाफले चाहिँ भित्रभित्र चाहिँ अलिअलि अब युज गर्न थाल्यो भने त्यो पार्सियल्ली ओपनमा पुग्यो र ओपनमा चाहिँ अब फुल्ली इन्टिग्रेटेड भयो, मान्छेले युज गर्न मिल्यो है। गभर्मेन्टले कस्टमर अथवा सिटिजनलाई पनि दिन मिल्यो, सिटिजनले गभर्मेन्टलाई पनि दिन मिल्यो, यस्तो टाइपको भयो भने त्यो ओपनमा पुग्यो। र लास्टमा हाम्रो इन्स्टिट्युसनलाइज भइहाल्यो, यसको बारेमा अघि नै भनिसकेँ मैले है। ल, अब हाम्रो यहाँ लास्ट टपिक छ। सो यसमा मेनली के भनेको छ भने इ गभर्नेन्स हामीले एप्लाई गर्नु भनेको एउटा राम्रो गभर्नेन्सको लागि के हो कि, किनभने इ गभर्नेन्स जुन छ नि त्यसले करप्सनलाई मिनिमल गर्न युज हुन्छ हो कि। जस्तै तिमी अब अफिसमै गएर चाहिँ नि तिमीले केही कुराको फर्म भर्नुपर्ने छ भने त त्यहाँनिर घुस माग्न सक्छौ नि त त्यहाँको स्टाफले त होइन। अनलाइनबाट गऱ्यो भने त अनलाइनमा त घुस माग्न मिल्दैन। सो त्यो एउटा सिम्पल इक्जाम्पल थियो। यसै गरी अब तिम्रो गुड गभर्नेन्स जुन छ नि त्यसले चाहिँ जे होस् के बुझ्नु पऱ्यो त भन्दाखेरि स्पेसल्ली डेभलपिङ कन्ट्रीमा चाहिँ तिम्रो एउटा गुड गभर्नेन्स यसले मेन्टेन गर्न हेल्प गर्छ है। र अब ओभर the last डिकेडमा चाहिँ हाम्रो कति ट्रान्सप्यारेन्सीको ल्याक भएको हुनाले र धेरै स्क्याम भएको हुनाले एउटा के चाहिँ हामीलाई चाहिएको छ भने यस्तो खाले गभर्मेन्ट चाहिएको छ जसले हाम्रो जनताको आवाज बोलिदियोस् है, क्लियरली डिफाइन्ड रुल होस्, अकाउन्टेबिलिटी राम्रोसँग मेन्टेन गरोस् है, र डिसिजन राम्रो लियोस् जुन चाहिँ पब्लिकलाई राम्रोसँग एभाइलेबल होस्, त्यस्तो खाले गभर्मेन्ट चाहिएको छ। र यस्तो गभर्मेन्ट हामीले गुड गभर्नेन्स भनिन्छ। यी गभर्नेन्सबाट कसरी हामीले यसलाई मेन्टेन गर्न मिल्छ त भन्दाखेरि यहाँनिर केही प्रिन्सिपल छ। जस्तै अकाउन्टेबिलिटी भनेको के भन्छ भने नेपालीमा थाहा भएन, जस सबैले आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी लिइरहेको छ र त्यही रेस्पोन्सिबिलिटीको अनुसार तिनीहरूले टास्कहरू गरिरहेको छ भने त्यो अकाउन्टेबिलिटी हो है। अर्को छ डेली एडमिनिस्ट्रेसन प्रब्लम है। भन्नुको मतलब चाहिँ नि अब मान्छेलाई पनि थाहा कि अब यो सर्टेन काम गर्न कति दिन लाग्छ, यसको डेडलाइन कति हो भनेर मान्छेलाई राम्रोसँग थाहा छ र कसलाई चाहिँ नि यो गर भन्ने राम्रोसँग थाहा भने त्यो यसमा पऱ्यो है। इन्टर डिपार्टमेन्टल भनेको अब कहिलेकाहीँ एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा राम्रो कम्युनिकेसन नभएर डिले हुनसक्छ, यो प्रब्लमलाई पनि हटाउन ई गभर्नेन्सले हेल्प गर्छ। पोलिसी लेभल इस्यु भन्नुको मतलब चाहिँ नि अब प्लान बनाउँदाखेरि राम्रोसँग कुराहरूलाई एनालाइज गर्न नसकेर ब्याड प्लान पनि हामीले बनाउनु मिल्छ नि त, त्यसमा ई गभर्नेन्सले राम्रो हेल्प गर्छ गुड प्लान बनाउनलाई, किनभने डेटाबेसदेखि लिएर सबै कुरालाई हेरेर हामीले डेटा ड्रिभन पोलिसी, डेटाको थ्रुबाट आएको पोलिसी हामीले बनाउनु मिल्छ। ट्रान्सपेरेन्सीले मेन्टेन गर्छ, ओके सबै कुरा के भइरहेको छ मान्छेलाई थाहा हुन्छ र रेस्पोन्सिभ पनि हुन पऱ्यो। भन्नुको मतलब चाहिँ नि अब सबै पपुलेसनले के हुने भयो त भन्दाखेरि आफ्नो के हुने भयो त भन्दाखेरि त्यहाँनिर प्रब्लमलाई चाहिँ तिनीहरूले हेर्न मिल्यो, जसले गर्दा सिस्टम जुन छ नि त्यो चाहिँ सबै पपुलेसनको लागि चाहिँ नि त्यसले रिक्वायरमेन्ट मिट गरेको हुनु पऱ्यो है। सो यही नै हो यो च्याप्टर। ल, सो अब यो च्याप्टर भइहाल्यो, अब नेक्स्ट च्याप्टर चाहिँ म छिटै नै हाल्छु। ल, सबैजनालाई bye bye, love you all.